राम्रो त गऱ्यो भन्न मिल्दैन, पोहोरको भन्दा कम भएको छ यसपालि डुबान होइन। पोहोर चाहिँ योभन्दा बढी डुबान भएको थियो र अहिले चाहिँ केही न केही सहज भएको छ। अब अगाडि जे जे भयो भयो होइन, अब चाहिँ अर्को साल अर्को बर्खाबाट चाहिँ अब यो बर्खा त यत्तिकै अब जनताले दुःख पाइरहेछन्, अझ पनि पाउँछन्, कति दिन झरी पर्ने हो। अर्को बर्खाबाट चाहिँ
बाढी आइरहेको हुन्छ कति धेरै, मान्छेहरूलाई जानु हिँड्नु अप्ठ्यारो हुन्छ, यहाँ एक्सिडेन्ट पनि हुनसक्छ कति धेरै। त्यही भएर म चाहिँ नेतालाई नै भन्छु, किनभने अब कमानको बाटो चाहिँ पहिलादेखि नै अलिक राम्रो छैन, अलिक मासतिर अलिक बनाएको छ, तर पनि अब सबैतिर बनाउनु पर्यो नि त।
यतापट्टि बालेनको क्षेत्र परेर उहाँले खन्नु भएको छ, उहाँले खनेको अलि राम्रै भएको छ भनेर भन्नुहुन्छ, तपाईँले के भन्नु?
हजुर, म नि यतिको त ठिकै भन्छु, किनभने यतिको गरिदिनु भएको छ पहिलाको भन्दा, किनभने मासतिरको बाटो पनि त्यस्तो हिलो हुने। अनि
तपाईँको साथी यहाँ झरेर आउनुभयो, किन झर्नुभयो?
बाटो बिग्रेर।
बालेनलाई के भन्नुहुन्छ त यो काम गर्दैन?
बालेनले बनाइ नै राखेको छ अहिले, त्यही भएर उता।
यो मिलन चोकमा कस्तो कस्तो गाह्रो के भइरहेछ?
गाह्रो पनि छ, समस्या पनि छ। अब पानी पर्दाखेरि बाढी पनि आउँछ, धेरै समस्यामा छौँ हामी।
कसलाई के गुनासो सल्लाह सुझाव भन्नुहुन्छ?
खोइ अब यो नीलकण्ठ नगरपालिका र अब महानगर बिचको अब खोइ कहिले अब कुरा मिल्ने हो, कहिले बाटो बनाउने हो, त्यही भन्न चाहन्छु। दुईजनाको अब वार्ता होस् होइन, चाँडै बाटो बनोस्, जनताले शास्ति नभोगुन् भन्न चाहन्छु।
अब यही तपाईँहरूको न्युजबाटै सुन्ने हो। अब हाई हाई गरेको भरमा चाहिँ भएन। बालेन सरले यो काम गरेको चाहिँ हामीलाई चाहिँ ठिक लागेन। हाई हाई गर्दाखेरि यो हामीले चाहिँ देखेनौँ। हाम्रो वास्तविक भित्र पिर चाहिँ एक वर्ष हुँदा काम गरेको उहाँले खोइ के देखाउनु भयो? देखाउनु भयो भने अनि त्यहाँबाट हामी हाई हाई गरेर उहाँको हाई हाईमा छौँ, नत्र हामीले चाहिँ उहाँलाई बाई बाई नै हो बालेन सरलाई पनि।
दर्शकवृन्द नमस्कार, हामी अहिले यहाँ कपनको मिलन चोक आएका छौँ। यो हेर्न सक्नुहुन्छ अहिले पानी परेर कस्तो हिँड्न हिँडडुल गर्न गाडीहरू हिँड्न यस्तो अप्ठ्यारो भइरहेको छ। हामीले यहाँ अब उपभोक्ताहरू यहाँको बसोबास गर्ने जनताहरूलाई केही प्रश्न गर्न जाँदैछौँ। तपाईँले हेर्न सक्नु यस्तो हिँड्न गाह्रो भइरहेको छ। अहिले त पानी अलिक कम परेर हो है, नभए त पानी यहाँ अलिक बेसी परेको बेला यो माथिसम्म आउँछ र यो घरहरू यो पसलहरू देख्न सक्नुहुन्छ। यो सबै पसलहरूमा पानी छिर्ने गरिएको छ। नमस्ते,
नमस्ते।
कस्तो गाह्रो भयो त
यहाँ चाहिँ मलाई चाहिँ जहिले लास्टै गाह्रो लाग्छ यहाँको बाटो चाहिँ, अब हाम्रो त खुकुला पुऱ्याइरहनुपर्छ, त्यही भएर मलाई चाहिँ यहाँ चाहिँ धेरै लास्टै गाह्रो लाग्छ। यो खल्टाङ खुल्टुङ ढुङ्गै ढुङ्गा छ, यो कपनको बाटो अलिक राम्रो पनि भएन।
यो धेरै समयदेखि छ होइन, कसलाई के गुनासो भन्नुहुन्छ, कसको गल्ती
नेताको गल्ती छ भनौँ न, यहीँको नेताको गल्ती छ भनौँ न, अब के भन्नु।
के भन्नुहुन्छ त गुनासो कसलाई के भन्नुहुन्छ?
मलाई चाहिँ गुनासो यो नेतालाई छ, किनभने यहाँनिरको अब भनौँ न यहाँनिर यस्तो खाल्टाखुल्टी छ, यतातिर हिलो हुन्छ, बाढी आइरहेको हुन्छ कति धेरै, मान्छेहरूलाई जानु हिँड्नु अप्ठ्यारो हुन्छ, यहाँ एक्सिडेन्ट पनि हुनसक्छ कति धेरै। त्यही भएर म चाहिँ नेतालाई नै भन्छु, किनभने अब कमानको बाटो चाहिँ पहिलादेखि नै अलिक राम्रो छैन, अलिक मासतिर अलिक बनाएको छ, तर पनि अब सबैतिर बनाउनु पर्यो नि त।
यतापट्टि बालेनको क्षेत्र परेर उहाँले खन्नु भएको छ, उहाँले खनेको अलि राम्रै भएको छ भनेर भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ?
हजुर, म नि यतिको त ठिकै भन्छु, किनभने यतिको गरिदिनु भएको छ पहिलाको भन्दा, किनभने मासतिरको बाटो पनि त्यस्तो हिलो हुने अनि त्यस्तै हुने थियो नि त, त्यही भएर।
तपाईँको साथी यहाँ झरेर आउनुभयो, किन झर्नुभयो?
बाटो बिग्रेर। हजुर, अलिक गाह्रो भएकोले बाटो, त्यही भएर।
तपाईँले कसलाई दोष दिनु?
नेताहरूलाई।
बालेनलाई के भन्नुहुन्छ त यो काम गर्दैन?
बालेनले बनाइ नै राखेको छ अहिले, त्यही भएर उता मेन्टेन भएर। हजुर, छिटो गरिदिएर मान्छेहरूलाई अलिक
धन्यवाद।
हस्।
अब नमस्ते हजुर।
दाइ नमस्ते। दाइको नाम के?
हजुर, मेरो नाम बलराम कार्की।
यहाँ हिँडिरहनु भएको छ यो मिलन चोकमा कस्तो कस्तो गाह्रो के भइरहेछ?
गाह्रो पनि छ, समस्या पनि छ। अब पानी पर्दाखेरि बाढी पनि आउँछ, धेरै समस्यामा छौँ हामी।
अब देखिरहनु भएको छ यो कस्तो यहाँ गाह्रो के अरे बाटो हिँड्न गाह्रो, यहाँ पुलिस पनि आइसकेको छ, हिँड्न गाह्रो होइन, तपाईँहरू सवारी साधन गुड्न होइन, यसो अलिकति के भन्नुहुन्छ, कसलाई के गुनासो सल्लाह सुझाव भन्नुहुन्छ?
खोइ अब यो नीलकण्ठ नगरपालिका र अब महानगर बिचको अब खोइ कहिले अब कुरा मिल्ने हो, कहिले बाटो बनाउने हो, त्यही भन्न चाहन्छु। दुईजनाको अब वार्ता होस् होइन, चाँडै बाटो बनोस्, जनताले शास्ति नभोगुन् भन्न चाहन्छु।
किन वार्ता नभएको होला, के स्वार्थ मिसिएको होला?
खोइ।
अब त्यसको बारेमा त हामीलाई खासै जानकारी छैन होइन। अब दुइटै अब ठुल्ठुलै महानगर र नगरपालिका हो। अब यहाँको बुढा नीलकण्ठ नगरपालिका र अब हाम्रो काठमाडौँ महानगरबिच अब के वार्ता नमिलेर हो होइन। चाँडै मिलेर जनतालाई चाहिँ शास्ति भोग्न नपरोस्, चाँडै बाटो बनोस् भन्न चाहन्छु। यसको निकास होस्, यो बर्खामा अर्को बर्खामा चाहिँ यो दुःख भोग्न नपरोस् भन्न चाहन्छु।
यहाँको निर्वाचित सांसद अब 3 चोटि जित्नु भयो अरे होइन, उहाँले केही गर्नु भएन भन्ने जनताको गुनासो छ।
अब उहाँले केही गर्नु भएन, अब अगाडि जे जे भयो भयो होइन। अब चाहिँ अर्को साल अर्को बर्खाबाट चाहिँ अब यो बर्खा त यत्तिकै अब जनताले दुःख पाइरहेछन्, अझ पनि पाउँछन्, कति दिन झरी पर्ने हो। अर्को बर्खाबाट चाहिँ यो समस्या नहोस् भन्न चाहन्छु।
अब यो खासमा जस्तै अब महानगरले आफ्नो क्षेत्रमा खनेको छ र यसले के अझ नराम्रो गर्यो कि अब के भन्नुहुन्छ?
नराम्रो त गऱ्यो भन्न मिल्दैन, पोहोरको भन्दा कम भएको छ यसपालि डुबान होइन। पोहोर चाहिँ योभन्दा बढी डुबान भएको थियो र अहिले चाहिँ केही न केही सहज भएको छ,
ए नखन्ने।
सहजै भएको छ अझै पनि। त्यो खोला खनेर चाहिँ तपाईँको खोला खोलेर चाहिँ अझ सहज भएको हो। र यसलाई चाहिँ अब दुईटा नगर महानगर र नगरपालिका द्वन्द्व गर्नुभन्दा पनि समाधान गर्दै हुन्थ्यो भन्ने भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दिदी नमस्ते,
नमस्ते, धन्यवाद।
के नाम पर्यो?
मेरो सानो माया घताने।
तपाईँले यहाँ देखिरहनु भएको छ अहिले यो कपनको मिलन चोक हो होइन, यस्तो व्यस्त सडक है, यहाँ सबै स्थानीय सबैलाई हिँड्न गाह्रो, यहाँ सवारी साधन हिँड्ने लिएर हिँड्ने सबैलाई गाह्रो भएर के भन्नुहुन्छ, कसलाई के गुनासो गर्नु?
यहाँको व्यवस्था, यहाँको काम, यहाँको गर्नुभएको जसलाई जित्नु थियो, जसलाई ठुलो मान्छे हुनु थियो, त्यो उहाँहरूले गरिहाल्नु भयो। अब दुःख त हामीलाई भयो नि, हिउँदा लाग्यो हामीलाई, अब गनाउनीको एकदम दुःख भयो। अब बर्खा लाग्यो, यस्तो भेरी र बेलको दुःख भयो। तर यो हामीलाई अब दुःख हामीले कसलाई पोखाउने हो र? अब यताबाट काम गरौँ भनौँ, उताबाट गर्न दिएन, उताबाट काम गर्नुहोस् भन्यो भने यताबाट गर्न दिएन। उहाँहरूको यसैमा नै अल्झिराख्नु भएको छ उहाँ। अब जस्तो सातलेमा काम गर्नु भयो, गरिराख्यो भने सातलेमा पिच गरेर आउँदाखेरि त त्यही साइड साइडबाट ल्याउनु भएको भए त अलिकति छिटो त आइपुग्थ्यो होला नि। सातलेमा चाहिँ पिचै गर्नुपर्ने छ। अब यहाँ चाहिँ यस्तो पीडित भएर बस्नु परेछ, त्यो कसले बुझ्ने हो र? त्यो राम्रो राम्रो गर्नुभएको, हामीले राम्रो त गरेँ भन्नुभएको छ, तर त्यो हामीले हाम्रो देखाइमा, हाम्रो बुझाइमा त्यो राम्रो भएको छैन। अब उहाँ चाहिँ पिच हाम्रो चाहिँ अब साइड साइडमा नि छैन भने त्यो राम्रो हो त? अब त्यसै गरी साइड लाएर गरिवरी आएर जहाँ उहाँसम्म उहाँले खोल्नु भएको थियो नि, त्यहीँसम्म ल्याएर त्यहाँबाट फेरि पिच गर्दै ल्याउनु भएको भए हामीलाई पनि त केही सुविधा हुन्थ्यो होला नि।
त्यो कसले गरेन? तपाईँको यहाँ घर पनि छ, पसल पनि छ होइन, त्यहाँ चाहिँ कसरी भयो र यहाँ चाहिँ किन त्यो भएन? त्यो त्यहाँ पिच भयो साततलेमा होइन, यो त्यो कसको समन्वयमा भयो होइन, त्यो पनि त सीमा नै हो।
त्यो उहाँहरू अब कसलाई ठुलो बन्नु परेको छ उहाँलाई नै भएको हो। त्यो ठुलो मान्छे पारौँ, म कसरी ठुलो हौँ भनेर मात्रै उहाँहरूले त्यो गर्नुभएको जस्तो बुझाइ छ मेरो चाहिँ, मेरो बुझाइमा चाहिँ। नत्र भएदेखि सुई सुई आइहाल्थ्यो नि गाह्रो लाएर। गाह्रो लाएर आइसकेपछि पो राम्रोसँग त्यो फेरि पिच गर्दाखेरि त दुईपट्टिको कसरी मिलाउने कसरी गर्ने भनेर समन्वय त दुईपट्टि मिलाएर जाँदाखेरि हामीलाई पनि सहज हुन्थ्यो नि। त्यो त उहाँहरूलाई मात्रै जुन एकतर्फी मात्रै गर्ने हो, एकतर्फीलाई मात्रै काम भएको जस्तो देखाउनु भयो उहाँहरूले। तर हामीलाई चाहिँ हामी जनतालाई नै हो दुःख पाउने त हामीलाई हो नि त, दुःख त हामीलाई नै धेरै भइरहेछ नि। उहाँहरू जित्नेलाई त के दुःख भएको छ र? उहाँ त भत्काइदिनु भयो, जानुभयो उहाँ। अब जस्तो उहाँ काँकरी भित्ताको मान्छे आएर यहाँ हाई हाई भनेर हुन्छ, जुन हामी यहाँ वास्तविक पीडित को हो त्योसँग पो बुझ्नु पर्यो त। खोल्ने बेलामा कस्तो बन्दैछ, के हुँदैछ, हामीसँग समन्वय हुनुपर्छ कि पर्दैन? जस्तो खोलाको किनारमा बस्नेसँग त हामीले के बन्छ भनेर त थाहा पाउनु त पर्यो नि।
त्यहाँ चाहिँ कसरी समन्वय भयो त साततलेमा? के स्वार्थ भयो होला अहिले जहाँ अहिले मिलन चोकमा यस्तो व्यस्त सडक, जहाँ साततलेभन्दा यहाँ व्यस्त सडक हो होइन,
त्यो स्वार्थ भयो उहाँहरूको, कसको स्वार्थ राख्नुपर्ने थियो, उहाँहरू को ठुलो हुनुपर्ने थियो, उहाँको स्वार्थ मात्रै भयो त्यो कामलाई चाहिँ, हामीलाई चाहिँ केही भएन। अब यो एक वर्ष भयो उहाँले खोलेको, अब जस्तो बालेनले खोलेको भन्नेमा आएको छ, अब अहिले त त्यही मात्रै हाई हाई त छ।
अरूको त नामै आउँदैन, अरूको त कामै गरेकै छैनन् भन्ने छ पहिल्यैदेखि होइन। अब गर्न त पहिलाकाले नि काम त गरे नि, उनीहरूको त नामै चढेको छैन। उहाँकै मात्रै खोइ काम गरेको भए त देख्नु पर्यो नि हामीले, हामीलाई सुविधा हुनु पर्यो नि। यही हो त काम गरेको, एक वर्ष त भयो उहाँले खोलेको त, खोलेपछि त राम्रोसँग काम गरेर ल्याए पो हामीले आहा काम गर्नु हुँदो रहेछ भनेर हामीले देख्नु। अब जुन अहिले अब गाडा हटाउने, त्यो हटाउने, यो गर्ने भन्नुभएको छ, जस्तो गाडा हटायो जुन फोहोरलाई अब जस्तो काम गर्नेलाई त मलाई काम दिएको छ भने हाई हाई हुनुभएको छ नि उहाँहरू त होइन। अब ऊ हट्यो काम, अर्को नयाँले काम पायो, ऊ हाई हाई भएको छ बिचरा। फेरि ऊ गाडावाला त उनीहरू हट्यो, उनीहरूलाई चाहिँ बाई बाई छ। जस्ताको तस्तै छ, जुन काम पाउनेलाई हाई हाई छ, नपाउने पीडितमा छ। यो अहिले त्यही त भइरहेछ नि उहाँले गरेको काम। अब उहाँले राम्रो गर्नुभएको होला, उहाँको ठाउँमा कुन ठाउँ गर्नुभएको छ। अब हामी त व्यापार बिजनेस गर्ने मान्छे बाहिर हिँडेका हुँदैनौँ। अब यही तपाईँहरूको न्युजबाटै सुन्ने हौँ। अब हाई हाई गरेको भरमा चाहिँ भएन। बालेन सरले यो काम गरेको चाहिँ हामीलाई चाहिँ ठिक लागेन। हाई हाई गर्दाखेरि यो हामीले चाहिँ देखेनौँ। हाम्रो वास्तविक भित्र पिर चाहिँ एक वर्ष पहिला त अब जस्तो खोला मात्रै हिँड्थ्यो, पानी मात्रै हिँड्थ्यो, अहिले त हामीलाई रोग पनि यहीँ भयो। अब हिउँदा लाग्यो रोग हामीलाई खर्च, हाम्रो आमा यहाँ नबसेर अन्त राखेको छौँ। ल भन्नु त, यो यहाँ राख्यो, अब हामी कहाँबाट पैसा ल्याएर उपचार गर्ने आमालाई? अब मलाई नै कति उपचार भयो भन्ने कुरो थाहा छैन यही गनाको पिरले। पहिला त पानी मात्रै त आउँथ्यो, त्यो पानी मात्रै आउँदा त अलिकति केही न केही सजिलो थियो। अब अहिले पानी नपस्ने ठाउँ कुन ठाउँ छ ल भन्नु न? पानी नपस्ने ठाउँ काठमाडौँमा कुन चाहिँ ठाउँ छ? जुनै ठाउँ पनि पानी छ, जुन ठाउँ पनि अब खोला हो भनेर खोलिदिने हो त, त्यसरी मिल्छ? अब उहाँले गरेको काम ठिक होला, अब बुझ्नेलाई ठिक होला। अब सबैले हाई हाई, गोपीकृष्ण हलमा बसेको मान्छेले यहाँ हाई हाई गरेर हुँदैन, हामीलाई बुझ्नुपर्छ उहाँले बुझ्दाखेरि।
अब तपाईँले चाहिँ कसलाई के गुनासो गर्नुहुन्छ, कसलाई के सल्लाह सुझाव दिनुहुन्छ यो छिटो समस्याको यो समाधान गरिदिनलाई?
यो समस्या भनेको दुईजना भएर समन्वय छिटोभन्दा छिटो हामीलाई राम्रो पारेर ल्याउनु पर्यो। दुई बुढानीलकण्ठ पनि बालेन पनि मिल्नुपर्छ, त्यो एकतर्फी मात्रै मिलेर हुँदैन। जुन सिमाना भएपछि त दुईपट्टि मिल्नै पर्छ नि, त्यो त बाध्यतै हो नि। एकतर्फी ढङ्गले चाहिँ गर्न मिल्दैन, दुईतर्फी भएर अहिले एकतर्फी त भइरहेछ नि काम। यसो बुढानीलकण्ठपट्टि चाहिँ गरेँ भनेको जस्तो गर्नुभएको छ, यतापट्टि केही काम अब यस्तो बिजोग छ, गरेको भए देखिहाल्यो नि त, सबैले जनताले देखिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। काम गरेको भए यही हो त। एक वर्ष हुँदा काम गरेको उहाँले खोइ के देखाउनु भयो? देखाउनु भयो भने अनि त्यहाँबाट हामी हाई हाई गरेर उहाँको हाई हाईमा छौँ, नत्र हामीले चाहिँ उहाँलाई बाई बाई नै हो, बालेन सरलाई पनि।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
दाइ नमस्ते,
नमस्ते,
के नाम पर्यो?
मेरो लालबहादुर।
यो अब यो किन यो यत्रो वर्ष